Thank you Darshan. मलाई लाज लाग्यो। हेलो हेलो चमिनजी। ल हेलो ल दर्शन।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुरलाई कस्तो छ?
हजुरलाई फर्स्ट टाइम लाइभमा देख्दैछु त।
ल हजुर हो।
हो?
हो।
त्यही त। अनि कहाँ कहाँ हुनुहुन्छ? लन्डनै हुनुहुन्छ?
होइन होइन,
कुन देश हुनुहुन्छ?
आरामै छु चमिनजी। म पोर्चुगलमा छु।
कहाँ रे?
पोर्चुगलमा।
ए पोर्चुगल हुनुहुन्छ। त्यही त। तपाईँ पनि गीत गाउनुहुन्छ?
म
हजुर।
पहिला गाउँथेँ।
ए हो?
पहिला गाउँथेँ।
त्यही त, हाम्रो
गीत त गाउँछु।
खुसी लाग्यो तपाईँ पनि लाइभमा आउनुहुँदो रहेछ है।
कहिले काहीँ आउनुपर्छ।
लिइदिनु भयो, thank you so much.
फेरि त्यसो नहान्नु, त्यस्तो नभन्नु, हजुरहरू त होस् हुनुहुन्छ। अनि कति बज्यो अहिले त्यहाँ?
अनि यहाँ चाहिँ अहिले बिहानको 9 बज्यो।
बिहानको 9 बजी।
के हो आजको, के हो टपिक, के हो? लाइभ आउनु, गेम खेल्न आउनु भएको हो कि
हजुर टपिक केही पनि छैन, केही पनि छैन, केही छैन।
टपिक के हो?
आइदिनु मन लाग्यो।
अरू साथीहरूलाई पनि लिने हो त गेस्टमा?
म यसरी म बस्दिनँ नि लामो, म नलिने।
हो?
हजुरकोमा चाहिँ आउने कतिखेर बस्नुहुन्छ हजुर? Welcome Rahul.
Melody चाहिँ आउनुहुन्छ त?
आउनुहुन्न?
काममा हो?
थाहा छैन।
मेलोडी आउने भए एकछिन बस्छु म यहाँ सुनेर।
आउनुहुन्न, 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 आउनुहुन्न।
हो? ए
हजुरको लाइफमा आउँछु म। हजुर कतिखेर बस्नुहुन्छ?
अहिले दिउँसोतिर होला आज।
सेयर गर्छु है।
हस् हस्,
हजुरकोमा आएर बस्छु।
हुन्छ, thank you, enjoy गर्नुहोस्। अहिले झर्छु है।
म पहिला हजुर।
हस्।
राहुल भन के छ खबर? बोल दो ना जरा। मैं किसी से कहूँगा। Thank you so much जी, आउनु भयो हजुर। ठिकै छ नि तिम्रो? मेरो पनि एकदम ठिक छ राहुल। म बरफ खाँदै थिएँ। Welcome Binita sis. Oh my god, एक्जाजीले यो सेयर गर्नुभएको रहेछ। Welcome. म पनि अब एक्टिभ हुने हो लाइभहरूमा। सेयर नगर्दा हुन्छ। दुखी आत्मा अरे, welcome दुखी आत्मा जी। वाउ भन्दैछ। ल ल ल, so cute, thank you so much. विनिताजी आउनु न अरे। बोरिङ लाइफमा। मम्मी मलाई एकदम लाज लाग्छ। अब म सधैँ एक्टिभ हुन्छु हजुरहरूसँग लाइभमा है, हजुरहरूकोमा आउँछु। अब भन्ने नि हजुरको सङ सुन्ने, मेरो सङ सुन्ने हो नि।
मेरो सङ कसरी सुनाउने मेरो सङ? अब त्यस्तो साह्रो गाउनु चाहिँ आउँदैन, तर म मेलोडीजीको चाहिँ म टिचर हो। एउटा सुनिदिउँ रे, सुन्नुहुने? एकदमै साई छु नि फेरि म क्यामेरामा गाउनै सक्दिनँ। मेलोडीजीको म ऊ हो, के भन्छ, गुरु हो, सोद्धा हुन्छ। हो नि, म एकदम साई हुन्छु। म नि पहिला एकदमै म नि होस्ट गर्थेँ। अनि के भन्छ, ला हजुर
सुनाउ न क्रिस्टिनाजी, एउटा भिडियो अफ गरेर भए पनि सुनाउ न हजुरको, एकदम फर्स्ट टाइम सुन्दैछौँ।
हजुर भिडियो अफ गरेँ। अनि फेरि मेरोमा साउन्ड कार्डहरू केही पनि छैन है, र भोइसमा गाइदिन्छु है।
बिन्ताजीलाई लिनु न एकचोटि।
कसलाई
बिन्ताजी आउनु न माथि।
माथि आउनु न, रिक्वेस्ट गर्नु न। ला सुनो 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 बेबी, मारिदिन्छु है ड्याडी, त्यस्तो चुप्पा त्यो बेबी भन्ने होइन। आया आया, खोइ रिक्वेस्ट गर्नु न प्लिज। ए रुक्नु रुक्नु, म तान्छु। अँ ल ड्याडी पनि आउनु। Welcome daddy. कता गयो बाँकी? आउनु भएन त बिन्ता सिस, आउनु भएन।
होइन, म चाहिँ अहिले एकैछिन भ्याउँदिनँ, भर्खरै उठेको कि यहाँ बिहान।
सबै बिहान।
बस्नु न, म्युट गरेर बस्नु न एकछिन, कृष्णजीको लागि यसो सपोर्ट गर्नु न।
अनि
रहेछ यो दुखी आत्मा चाहिँ फेरि काम छैन।
नामी त दुखी आत्मा छ। अनि
काम छैन।
क्रिस्टिनाजी सुरु गर्नु।
आऊ आमा, भाडा मल्लाउन।
भिडियो अफ गर्दा हुन्छ, तर चाहिँ तपाईँको आज सुन्नु पर्यो भनेर हो।
कसरी
म त एकदमै खुसी लाग्यो।
र
मैले नि गाउनुहुन्छ।
अलिअलि अलिअलि गाउँछु, अलिअलि गाउने हो, तर के भन्छ,
तर ठिक छ, खुसी लाग्यो, म भन्दा साई हुनुहुँदो रहेछ।
म एकदम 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 म एकदम
म म
क्रिस्टिनाजी, तपाईँले फर्स्ट टाइम लाइभ खोल्नु भएको रहेछ होइन?
हजुर हजुर।
तपाईँले मोडरेटर बिन्ताजी अथवा मलाई, तपाईँको आफ्नो मान्छेलाई चाहिँ दिनु होला, त्यहाँ कन्ट्रोल गर्न सजिलो हुन्छ क्या। कोही कोही
आम्मामा, भ्युवर्स पनि धेरै हुन्छ कन्ट्रोल गर्नाले भगवान्।
फाल्टु फाल्टु मान्छेहरू आउँछ, त्यही भएर मोडरेटर दिनु अनि सजिलो हुन्छ।
हो नि। मोडरेटर दिनलाई के पो गर्नुपर्छ, कता पो जानुपर्छ?
त्यहाँ सेटिङमा जाने होइन, अनि सबै अप्सनहरू चुज गरिदिने।
अँ भेटेँ।
तपाईँ त अब हाम्रो फ्यामिली मेम्बर जस्तै हो, हाम्रो लाइभमा आएर सपोर्ट गर्नुहुन्छ, हामीले पनि तपाईँको लाइभ सपोर्ट गर्नु पऱ्यो नि।
हो नि हो नि, जस्तो होइन हो नि, त्यस्तो नभन्नु न, पराई नबनाउनुहोस् न। म कसैको लाइफमा पनि गएर म बस्दिनँ।
त्यही त थाहा छ मलाई, हाम्रो लाइभमा आउनुहुन्छ नि त, लामो समयदेखि हामी परिचित छौँ, अब हामीलाई मोडरेटर दिँदा फरक पर्दैन भन्न खोजेको।
अहिले त कता जानुभयो कि दादा त आउनै छैन त। मेरो
मेलोडी चाहिँ बिजी हुनुहुन्छ होला सायद।
बिजी हुनुहुन्छ।
के हो उहाँको नाम चाहिँ भन्नुहुन्छ?
हजुर।
दादाको नाम के हो?
नाम, रियल नाम नसोधिदिनु न बिन्ताजी, जे छ त्यसैबाट चिन्नु।
ए उहाँले पुरै हाइड गरेर राख्नुपर्छ नामहरू, मैले भन्नु र।
बिन्ताजी रियल नाम नसोधिदिने के, लाइभमा रियल नाम नसोधिदिनु न, जे छ त्यहीबाट चिन्नु के, छोडिदिनु
मिल्छ भन्नु।
अँ त्यही भनेको। ला फोन पो आयो त यहाँ।
हुँदैन र?
होइन, ठिक छ।
फोन आयो।
मलाई चाहिँ त्यस्तो लाग्छ है, जे छ त्यसैबाट परिचित हुँदा।
त्यहाँनिर सुनिरहेछ घ्यार घ्यार गरेको।
आइरहेछ।
खै सुनौँ न गीत। अनि हेलो हेलो,
मोडरेटर दिनुभयो तपाईँले?
के हो यस्तो यो?
अँ बल्ल भयो, ल ल भयो ल।
अनि हजुरको सुन्दिनँ न त पहिला त, एकताल चाहिँ गाइदिनुहोस् न हजुरले एकपल्ट। रेकर्ड बसोस् रेकर्ड।
ल त्यो हाँस्नु।
हेलो हेलो, हजुरले गाउनु न, सुनौँ। रेकर्ड राखिदिनु पऱ्यो आज मेरो फर्स्ट टाइम मेरो लाइफमा।
म एकछिनमा आउँछु है। मेरो पनि फोन आयो।
हजुर।
तपाईँ गाउनु न, मैले
मेरो फोन आयो नेपालबाट, म एकछिनमा आउँछु ल।
एकजना साथीलाई सेयर गरेको छु, उहाँ आउँदै हुनुहुन्छ, तपाईँ गाउँदै गर्नु त।
हे भगवान्, अलिकति गाउँछु ल, जस्तो आउँछ त्यस्तै, धेरै भयो नगाएको। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। म कस्तो कामेको, oh my God, I can't.
साह्रै मिठो गाउनु, साह्रै मिठो छ त तपाईँको भोइस त,
म हजुर,
साह्रै मिठो रहेछ, गाउनु न, कन्टिन्यू गर्नु न।
म कस्तो ढुकढुक भएको क्या एकदमै, धेरै भयो, धेरै भयो नगाएको, त्यो भएर गाउन नसक्दो रहेछ।
भिडियो अफ गर्दा हुन्छ, त्यो गाउँदाखेरि ऊ हुन्छ भने कम्फोर्टेबल हुँदैन भने अफ गरेर अनि गाउनु न।
म कहाँ एक्लै गएर बस्नु? यस्तो के गर्छ नि यहाँनिर, के के लगाउँछ नि, इफेक्टमा गएर फेस लुकाउने बनाउँछ नि
सुरुवात यस्तैबाट गर्ने हो, आफैले गाएर सुरु गर्ने हो क्या, त्यसपछि बल्ल बिस्तारै माहौल हुन्छ नि त।
है।
त्यसलाई फ्लिप गरिदिनु, फ्लिप गरिदिनु, पछाडि गरिदिनु क्यामेरा।
त्यही गरिदिन्छु।
अँ अँ यसरी गाउनु, अँ यसरी गाउनु।
भयो भएँ म
अँ हाइड हुनुभयो।
हाइट भएँ। अँ ठिकै छ। अनि भन्नुहरू कस्तो लाज लागेर क्या मलाई त।
अब मजाले गाउनु, एकदम फ्रिली गाउनु।
अनि हजुरको सुनिदिउँ न।
म गाउँदिनँ नि, म त सुन्ने मात्रै हो नि।
गाउनुहुन्छ जस्तो लागेको थियो मलाई त हजुर पनि। मेरो त बोली पनि सुन्नु भएको थिएन होला है।
मैले फर्स्ट टाइम सुन्दैछु हजुरलाई,
बोली सुन्नु फर्स्ट टाइम हो।
एकदमै खुसी लाग्यो तपाईँ गाउनु हुँदो रहेछ, एकदमै खुसी लाग्यो। अब चाहिँ म अगाडि आउनुपर्छ है, मैले त्यही भन्न चाहन्छु। तपाईँ सुरु गर्नु न एकचोटि, कृष्णजी लाज नमानिकन गाइदिनु त, आज मजाले गाइदिनु, दुई तिनवटा सङहरू सुनौ।
हिन्दी गजल गाउँछु ल एउटा सानो थोरै थोरै, धेरै धेरै चाहिँ आउँदैन लिरिक्स। कहीं कहीं से हर चेहरा, कहीं कहीं से हर चेहरा तुम जैसा लगता है, तुमको भूल ना पाएंगे हम, ऐसा लगता है, ऐसा लगता है, कहीं कहीं से हर चेहरा तुम जैसा लगता है, तुमको भूल ना पाएंगे हम, ऐसा लगता है, ऐसा लगता है। Oh my God, आज हजुरले मलाई के गराइदिनु भयो यस्तो गाउनु?
यस्तो मिठो हिन्दी पनि एकदम राम्रो रहेछ है, क्लियर रहेछ हिन्दी पनि तपाईँको, साह्रै मिठो गाउनु हुँदो रहेछ कृष्णजी। ल मजा आउने भयो ल अब हाम्रो लाइभमा,
है।
एकदमै एकदमै। किन यत्रो दिनसम्म तपाईँ किन अगाडि आउनु खोज्नु भएको थिएन, के भएको थियो हजुरलाई?
मलाई के भएको होइन, त्यस्तै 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 बुझ्नुहोस् न, अरू त के हान्ने। कसैलाई हर्ट हुन्छ नि त म लाइभमा बस्दा, त्यही भएर। So that's why.
A Okay okay, अब चाहिँ फ्री हुनुभयो
फ्री भएँ।
हो?
हजुर, फ्री भएँ।
ओके, साथीहरूलाई मैले सेयर गरेको छु, आउँदै हुनुहुन्छ। एकछिन कति छ तपाईँसित टाइम?
मसँग त टाइमै टाइम, आज मेरो अफ डे हो।
ए हजुर, कुन ठाउँमा हुनुहुन्छ?
अफ डे हुन्छ।
लिजबनमा हुनुहुन्छ?
हजुर हजुर।
ए ओके, हुन्छ, एक दुईवटा सुनाउनु, मैले यहाँ धेरै साथीहरूलाई सेयर गरेर आउँदै हुनुहुन्छ, एकछिन बसौँ तपाईँको लाइभमा।
दिदु welcome, Tulsa दिदु welcome.
साथीहरूलाई लिनु बरु, अरू साथीहरूलाई आउनुभयो भने म पनि लिइदिउँला।
आउनुहुन्न होला।
गाउन चाहिँ नछोड्नु, गाउन नछोड्नु, एकदम लाज नमानिदिनु, लाज मान्नै हुँदैन।
हजुर है।
मजाले गाइदिनु, एकदमै राम्रो छ तपाईँको भोइस।
Welcome welcome everyone. मेरोमा त भ्युवर्सहरू हुँदैन धेरै, किनभने लाइभ बस्दैन नि त, त्यही भएर। अब गाउनु र लाज लाग्छ, मेरो साउन्ड सिस्टमहरू केही पनि छैन नि त।
त्यो तपाईँले चाहिँ त्यो गेस्टमा तान्न मिल्ने अप्सन बन्द गर्नुभएको छ मेरोमा मोडरेटरलाई, त्यो पनि गेस्टमा तान्न मिल्ने अप्सन पनि अन गरिदिनु।
कसरी गर्ने हो र?
त्यो सबै अप्सनलाई ग्रिन गराइदिनु न, त्यहाँ तलपट्टि हुन्छ कि एउटा इन्भाइट फ्रेन्ड भन्ने, त्यो अप्सन पनि अन गरिदिनु भने मैले तान्न मिल्छ कि
केमा हुन्छ? मोडरेटरमा गएर खोइ
मेरो सेटिङमा गएर
हजुरकोमा गएर सबैमा के अरे?
त्यो इन्भाइट फ्रेन्ड रिमुभ फ्रेन्ड भन्ने हुन्छ कि, त्यो अप्सन आएको छैन कि मलाई।
त्यही त मैले कहाँनिर गएर गर्ने, मैले देखिनँ त। हजुरकोमा जाने अब के गर्ने हो?
मेरोमा गएर त्यहाँ सेटिङ हुन्छ साइडमा, त्यो सेटिङमा त्यो अप्सन मोडरेटर भन्ने अप्सन हुन्छ, थ्री डटवाला हुन्छ
त्यो त मैले देखेँ, मोडरेटरमा पुगेँ हो। रुक्नु है,
तलपट्टि, त्यो सबै अन गरिदिनु न। त्यो जस्तै गेस्टमा लिन मिल्ने अप्सन बन्द छ कि, एड फ्रेन्ड, रिमुभ फ्रेन्ड अनि म्युट फ्रेन्ड भन्ने अप्सन चाहिँ अझै स्टिल बन्द छ क्या।
मोडरेटरमा गएँ। के हो यो? सबै ग्रिनै छ,
ए ल ल, त्यसो भए भयो होला।
सबै ग्रिन छ त,
ओके भयो होला त्यसो भए।
सबै ग्रिन छ। हेर्नु त।
ओके ल सुरु गर्नु न, गीत गाउनु न एकचोटि।
ल अब कुन सुन्नुहुन्छ?
हिन्दी गाउनु, हिन्दी नै हिन्दी सुनाउनु।
गाउनु? मेलोडीको फेभरेट गाइदिन्छु ल म।
एकदम एकदम।
उहाँ यहाँ नभए पनि गाइदिउँ होइन, उहाँलाई डेडिकेट गरेर। अनि हजुरलाई पनि।
उहाँलाई सेयर गर्छु है, आउनुहुन्छ कि?
आउनुहुन्न। हुस्न पहाड़ों का ओ साहिबा, हुस्न पहाड़ों का क्या कहना के 12 महीने यहाँ मौसम जाडों का, क्या कहना के 12 महीने यहाँ मौसम जाडों का। मलाई एकदमै लाज लाग्यो है। Welcome Santosh, welcome.
ओ my God, यो सङ यस्तो मिठो सङ हो है, तपाईँले यस्तो मिठो सुन्यो नि तपाईँको भोइसमा यो क्रिस्टिनाजी, म अमेजिङ, तपाईँको त लास्ट लास्ट राम्रो गाउनुभयो, साह्रै मिठो स्वर रहेछ।
हजुर welcome.
सन्तोष दाई आउनु न एकछिन क्रिस्टिनाजीको लाइभमा यसो बसौँ। आकाशजी welcome छ,
बसौँ, आउनु माथि आउनु। Welcome welcome Akash Akashji welcome.
Akashji welcome है। मैले आकाशजीलाई चाहिँ इन्भाइट गरेको स्पेसल्ली आकाशजीको सङ सुन्नलाई हो। कृष्णजी एकदमै खतरा सिङ्गर हुनुहुन्छ, आकाशजी आउनु त।
ओके।
आकाशजी प्लिज प्लिज हजुरलाई सुन्ने भनेर अस्तिदेखि तपाईँको वेट गरिरहेको छु आकाशजी यार।
हजुर दाजु, हजुर दर्शन। हजुर।
आकाशजी धरतीमा आइदिनुहोस् प्लिज।
भिडियोमा आएर आज तपाईँको सुन्ने हो यार आकाशजी।
Welcome.
कसको गाना सुनौँ त दाजु?
एकदमै रक मेलोडी जे छ तपाईँसँग, तपाईँको जनरा जे हो त्यसैको सुनाउनुहोस्। एकदम हामी म्युजिक प्रेमी हो, कृष्णजी पनि सङ्गीत प्रेमी हो है। तपाईँले जस्तो गीत गाउनु मिल्छ त्यस्तै गाइदिनु ब्रदर।
एकदम धेरै।
म तपाईँसँग अस्तिदेखि सुन्न मन लाग्थ्यो, एकदमै मन परेको थियो। तपाईँले लास्टको लाइभमा हाम्रो गाउनुभएको थियो।
हजुर।
पप सङ नै छ तपाईँसँग सायद होइन, पप नै सुनौँ, म पपको पनि फ्यान हो। भिडियोमा आउनु मिल्छ भने प्लिज, हाम्रो कृष्णजीले फर्स्ट टाइम लाइभ अन गर्नुभएको छ आज।
भिडियोमा चाहिँ अलिक मिल्दैन हौ।
भिडियो आउनु मिल्दैन?
हजुर।
हुन्छ, भिडियोमा आउनु नमिले पनि हुन्छ। आज क्रिस्टिनाजीको फर्स्ट टाइम उहाँले लाइभ होस्ट गर्दै हुनुहुन्छ है। उहाँ पनि एकदमै राम्रो गायक हुनुहुँदो रहेछ, आज मात्रै थाहा भयो मलाई है। साह्रै
ओहो,
हजुर।
मिठो गाउनु हुँदो रहेछ। हुन्छ आकाशजी, प्लिज प्लिज गाइदिनु न।
त्यस्तो
ल म हेर्दैछु त।
सन्तोष दाई माथि आउनु न, आज क्रिस्टिनाजीले फर्स्ट टाइम लाइभ खोल्नु भएको छ। मिठो गायक हुनुहुँदो रहेछ, गायिका हुनुहुँदो रहेछ। उहाँले हाम्रो लाइभमा चाहिँ उहाँले आफ्नो ट्यालेन्ट देखाउनु भएको थिएन, हाम्रो लाइभलाई सधैँ आएर सपोर्ट गर्नुहुन्थ्यो है।
एकान्तमा।
वा वा, मिठो मिठो मिठो, कस्तो मिठो गाउनु भयो। Welcome welcome Santosh sir, welcome.
Akash brother,
हजुर दाजु।
तपाईँ यार, तपाईँ यस्तो सानो उमेरमा यति मिठो स्वर छ तपाईँको। म अस्तिदेखि तपाईँको चाहिँ बिग फ्यान भएको छु। यस्तो मिठो गाउनुहुन्छ पप सङ त तपाईँले त यार यस्तो गाउनुहुन्छ, म एकदमै बिग फ्यान हो। त्यही भएर मैले त बारम्बार तपाईँलाई सेयर गरिरहेको थिएँ अस्तिदेखिको लाइभ। आज चाहिँ आइदिनु भएको छ, thank you so much. हाम्रो क्रिस्टिनाजीको फर्स्टचोटि होस्ट गर्दै हुनुहुन्छ, पहिलो लाइभ हो उहाँको सायद।
Thank you so much.
हजुर दाजु।
एकदमै मजा आयो आकाशजी, तपाईँले अझै सुनाउनु पर्छ हामीलाई है।
हुन्छ दाजु।
हस्।
Welcome welcome Santosh दा, welcome.
नमस्ते।
हजुर होस्ट गर्नु है। अनिता सिधुजु welcome. हजुर होस्ट गर्नु है, मलाई त भन्न आउँदैन, बोल्न आउँदैन।
अनि आकाशजीलाई चाहिँ अधुरो प्रेम भन्ने गीत आउँछ, कस्तो मनपर्छ कि मलाई।
हजुर।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म भेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट बढी अझै थपिन्छ, झन् झन् मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ, झन् झन् मुटुमा आगो दन्किन्छ, घाउ बल्झिन्छ। भन न मलाई तिम्रो ठेगाना, बताउन मलाई तिम्रो चाहना, मन परेका सबै कुराहरू चिठीमा नै सधैँ लेखेर भने झन् झन् मुटुमा आगो तन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म भेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट पनि अझै थपिन्छ। झन् झन् मुटुमा आगो तन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। झन् झन् मुटुमा आगो तन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। धन्यवाद।
मिठो मिठो मिठो। ताली कसरी बजाउँछ नि थाहा छैन।
वाउ आकाशजी, ओ my God, यस्तो मिठो यार, यस्तो मिठो।
मिठो मिठो।
हजुर सुन्नु न, तपाईँको चाहिँ हल्का परिचय दिनु न यार। तपाईँ झापा भन्नुभएको थियो होइन, नेपाल?
हजुर दाजु,
अनि कति भयो तपाईँको, कति भयो उमेर, कति भयो भन्नु त?
झापा। उमेर त मेरो 26 पुगेर अहिले।
26 है। अनि नेपालमा सिक्नु भएको हो सङ्गीत?
सिकेको छुइनँ हौ त मैले त, त्यत्तिकै अब सानैदेखि त्यो इन्ट्रेस्ट भएर होइन आफै आफै गरेको हो खासमा चाहिँ। पछि अनि एसएलसी
तपाईँ रियालिटी सोतिर पनि जानुभएको थियो अडिसन दिनलाई?
छैन दाइ, मैले पछि एसएलसी सके पछाडि चाहिँ ब्यान्ड जोइन गरेर अनि मैले लाइफमा पहिलोचोटि स्टेज चढेकै त्यति बेला दाइ मैले।
ए है, तपाईँ जे होस् तपाईँसँग सिङ्गिङ ट्यालेन्ट छ भनेर चाहिँ धेरै साथीहरूले भन्नुहुन्छ होला नि, तपाईँलाई कमेन्ट चाहिँ गर्नुहुन्छ होला नि।
अरे हाम्रो ब्यान्डै छ नि त, हामी त प्रोग्रामहरू त गरिरहेको हुन्थ्यौँ।
हजुर,
अहिले चाहिँ अब त्यस्तै त्यस्तै भएर अब त्यस्तै नै हुन्छ, अब म्युजिकमा नै छ भन्ने हुँदैन क्या।
तपाईँ त अगाडि धेरै अगाडि बढ्नुपर्ने मान्छे हो यार, यस्तो।
एउटा साइडमा राखेर चाहिँ गरिराख्नु चाहिँ पर्छ होइन, तर अब त्यसलाई नै फोकस गरेर चाहिँ अलिक हुँदैन रहेछ हौ त्यो, के के नहुने
हजुर हजुर, तपाईँ अहिले दुबईमा हुनुहुन्छ होइन, आबुधाबीमा होइन? अस्ति हाम्रो परिचय भएको थियो।
हजुर दाजु।
ओ my God यार, तपाईँको त यो पप सङ त यस्तो मिठो जान्छ यार, बहुत मजा आउँछ तपाईँको सङ सुन्दाखेरि। मलाई एकचोटि मेरो रिक्वेस्टमा सुगम पोखरेलको गाइदिनु भएको थियो, त्यो दिनदेखि म चाहिँ तपाईँलाई फलो गरिरहेको छु है, एकदमै मजा आउँछ। हाम्रो लाइभमा चाहिँ एकजना एउटा पप सिङ्गरको खाँचो थियो कि हाम्रो लाइभमा धेरै विधाको साथीहरू आउनुहुन्छ, तर पप जुन तपाईँले गाउनुहुन्छ त्यो खालको पप चाहिँ हाम्रो लाइभमा खासै बस्थेन।
धन्यवाद।
हाम्रो एकजना कान्छा भन्ने ब्रदरले गाउनुहुन्छ, तर तपाईँ भेटिनु भयो, साह्रै मजा लाग्यो यार, बहुत मजा आयो।
हजुर
अझै अझै सुनाउनुहोस्।
धन्यवाद।
हाम्रो क्रिस्टिनाजीले चाहिँ फर्स्ट टाइम आज लाइभ खोल्नु भएको हो, उहाँ चाहिँ एकदमै सपोर्टिभ साथी हो, लाइभमा चाहिँ म्युजिक प्रेमी हो।
Welcome everyone है सबै।
सुनाउनु भन्दा नि दाजु म निस्किनु पर्ने छ कि, म एउटा गाना गाएर चाहिँ निस्किन्छु होइन, मेरो काम छ क्या थोरै।
ए हस् हस्, त्यसपछि चाहिँ हाम्रो क्रिस्टिना।
यो धेरै पुरानो गाना होइन, धेरै पुरानो गाना तर छोटो गाना छ होइन, मैले अब यस्तो गाएको पनि छैन र पनि है।
हजुर आकाशजी, हुन्छ हुन्छ brother, thank you so much.
सबैजनाले सुन्नुभएको, तर अब यो गाना होइन। म कहिले हँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छु बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छु बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै आँखा तर्छु बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छु बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ। सबै थाहा छ तिमीलाई कसरी म टाढा भएँ, धेरै माया गर्थे तिमीलाई तर किन नौलो बने। थाहा छ तिमीलाई कसरी म टाढा भएँ, धेरै माया गर्थे तिमीलाई तर आज नौलो बने। यो मन कहाँ खुसी छ तिमीलाई अरूले छुँदा, किन त्यसै गाली गर्छ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ। धन्यवाद।
वाह आकाशजी, thank you so much यार, छोटो समयमा यति दुई तिनवटा गीत भयो भने गाइदिनु भयो एकदम।
भाइको नाम चाहिँ के हो भाइ? मैले पहिलोचोटि भेटेँ हजुरलाई है।
अँ दाइ, सन्तोष दाइ एकदमै हाम्रो लाइभमा दुईचोटि आउनुभयो होला, एकदमै सर्ट, एकदमै बिजी हुनुहुन्छ उहाँ होइन, टाइमको हिसाबले चाहिँ। धेरै मिठो गीत गाएर जानुभएको थियो अस्ति पनि।
हो, ए एकदम मिठो गीत गाउनुहुन्छ नि त यो पप जनरको गीतहरू।
नाम मेरो आकाश हो।
आकाश हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ नि हजुर?
हजुर हजुर।
कहाँबाट हुनुहुन्छ आकाश चाहिँ अहिले तपाईँ कहाँबाट बोल्नुभएको? नेपालबाट हो?
मेरो घर चाहिँ झापा हो है, अहिले चाहिँ हाल आबुधाबीमा छु।
ए thank you Akash.
हजुरको आवाजै आएको छैन हौ मजाले,
हो के आएको छैन के भएर होला खै, पर्खिनुहोस् है एकछिन, मेरो हेडफोन नलाएर होला कि।
आकाशजी तपाईँ निस्किनै पर्ने हो, निस्किनै पर्ने हो।
आवाज आएकै छैन हजुर। अँ दाजु यार, एकछिन निस्किनु, म अहिले एकछिनतिर आउन पनि सक्छु, एकछिनतिर थोरै काम छ।
हो हुन्छ, दिउँसोको हाम्रो लाइभमा आइदिनु होला मिल्यो भने चाहिँ।
दिउँसो त अब मेरो भ्याइ नै हुँदैन त दिउँसो।
ओके, तपाईँ मिल्दा आइदिनु होला। हुन्छ
तै पनि होइन, मिल्छ मिल्ला न कुनै दिन।
हुन्छ हुन्छ brother, thank you so much.
हुन्छ हुन्छ। हस्।
मिल्छ भने माथि म्युटमै बस्दिनु होला। हाम्रो गौरवजी आउनु भएको छ, स्ट्यान्डअप कमेडियन। हाम्रो क्रिस्टिनाजीले पनि मिठो गीत गाउनु हुँदो रहेछ, आज मात्रै त्यो सेक्रेट चाहिँ उहाँले हामी माझ ल्याउनु भयो।
Oh my
क्रिस्टिनाजी अब तपाईँले सुनाउनु है।
नै उहाँको कमेडी सुनौँ न गौरवजीको।
अझै गाउनु पऱ्यो, मैले त सुनेको छैन तपाईँको गीत अहिलेसम्म। पहिलोचोटि तपाईँलाई अब लाइभमा तपाईँ जोडिनु भएको पनि पहिलोचोटि होला म देखेको।
दाइ यस्तो मिठो गीत गाउनुहुन्छ, मेलोडीजीको त उहाँ गुरु रहेछ के, सङ्गीतको गुरु। उहाँले फर्स्ट टाइम सेक्रेट रिभिल गर्नु
ल त्यसो अब अनि यस्तो हाइड गरेर बस्ने हो त कृष्णजी, यत्रो वर्ष यत्रो भइसक्यो चिनेको,
त्यही भने त
अनि गाउनु पऱ्यो नि। कहाँ अब ओपन अब इङ्ल्यान्डमा बसेर पनि कहाँ लाज मानेर बसिसकेको,
यस्तो लाज मान्ने है, यस्तो विदेशमा यस्तो भनौँ न अपर्च्युनिटी छ, टिकटकको यस्तो प्लेटफर्म छ, लाज मानेर हुन्छ त नि।
विदेशमा आएर पनि अब त इन्जोय गर्ने भने यही बेला हो त, रमाइलो गर्ने, हाँस्ने खाने।
लाज लाग्दो रहेछ।
ल एउटा गीत गाइछु नि त, ल सुनौ।
गौरव सर नमस्कार है।
गौरवजी welcome, Gauravji welcome.
Hello,
नमस्ते गौरव सर, धेरै दिनपछि।
नमस्ते सबैलाई, Good evening.
आज गौरवजीको हाम्रो सङ पनि सुन्छौँ, कमेडी पनि सुन्छौँ है आज।
ल आज गौरव सर दुइटै सुनौँ आज त।
धेरै लामो पछि आउनु भएको छ।
हेलो, नमस्ते।
ओहो गौरव सर आज बल्ल क्यामेरामा देखियो त हो।
उहाँको 1000 फलोवर पुग्यो नि त, त्यसपछि आउनु मिल्यो नि त उहाँलाई।
ए
म हो त्यही भएर म यत्रो टाइम लाइभ आइरहेको थिएन कि लाइभ आम त्यसरी प्रष्टै आम भनेर सोचिरहेको थिएँ। मैले कुरा भएकजीलाई पनि भनिरहेको थिएन, त्यही हो।
ल ल, आज गौरव सर आज सङ पनि सुनाउनु, तपाईँको भोइस पनि मिठो छ कि गीत गाउने भोइस छ के मिल्छ भने?
गीतको कुरा गर्ने भने चाहिँ तपाईँको भर्खर रिसेन्टली मैले फिल्म एउटा हेरेर बसिरहेको थिएँ कि, हिन्दी फिल्म हो।
म चाहिँ प्रमोद खरेलको बवाल फ्यान हो।
हजुर
प्रमोद खरेलको सिङ राम्रो राम्रो गाउनुहुन्छ है उहाँले।
अब झापातिरको झापामा मान्छेहरू धेरै सिङ्गर नै हुनुहुन्छ, अब पक्कै हजुरलाई पनि सिङ्गर त अलिअलि
म
गुण त सरेकै छ।
म एज भनौँ एउटा स्ट्रगलिङ आर्टिस्ट हो, तर म झापाबाट चाहिँ होइन, म नवलपरासी सुनौलबाट हो।
ए त्यो म झापाबाट हुनु त।
होइन होइन, म झापाबाट होइन।
ए झुके चाहिँ मलाई एउटा गीत सुनौँ न त आउनु। अनि त्यसपछि कृष्णजीको गीत सुन्नु आज। कृष्णजी
ए होइन होइन, म त मलाई लाग्छ सुन्नु भयो सुन्नु।
होइन गाउनुपर्छ कहाँ, अनि अब यहाँ लाइभमा बसी त गाउनु परिहाल्यो नि, सबैजना हामी चिनेको त नचिने मान्छे भएको।
ल गौरवजी स्टार्ट गर्नुहोस्
ल गौरवजी स्टार्ट गर्नु।
कसको गीत सुन्न चाहनुहुन्छ?
ल पर्वत खरेलको भनौँ न, तपाईँको स्वर पनि हेभी छ, आज अलिकति हाईमा गाइदिनुहोस् न ल मिल्छ भने।
नमस्कार।
नै नै, खासमा चाहिँ म अहिले यसरी बसिरहेको छु कि घाँटी घाँटी साथ दिइराखेन अहिले। काठमाडौँको चिसो हिजो नुहायो पनि त्यही भएर घाँटी नाक दुइटै च्याप पारेर। म यति त बिरामी त इन्डियामा हुँदाखेरि पनि भएको थिएन जति यता भइरहेको छु। But I will try. बिना ट्र्याकको एउटा चाहिँ गीत छ, झुमा झुम्कावाली भन्ने, जो रेयरली नै गाउँछु म बिना ट्र्याक पनि।
त्यो डान्स नभएर कति डान्स गर्थ्यौँ हामी पहिला एक त।
ए ट्र्याक नभएको भए नर्मल्ली चाहिँ कोरसमा चाहिँ मैले उहाँहरू रेकर्डिङ गरेको छ त त्यही चढ्नु पर्ने।
गौरव भाइ, तिमीले अब अरू केही नगरी साउन्ड कार्ड एउटा किन्नु पर्ने भयो, अनि ट्र्याकमा गाउनलाई क्याराओकेबाट टक्क गाउनुपर्छ।
हजुर,
लाइभलाई अब अझै उचाइमा लानुपर्छ ब्रदर, तिमीले त्यो काम चाहिँ गरिहाल्छौ।
त्यसो गीत होइन, गीत होइन, त्यसो भए गीत होइन, कमेडी नै गर्नुपर्छ सर। मैले गीत होइन कमेडी नै गर्नुपर्छ क्या। नै मैले रिसेन्टली नै म धेरै पछि यो फिल्म हेरेँ, अनि त्यसपछि त्यो नोस्टाल्जिया मेमोरीहरू मतलब त्यो फ्ल्यासब्याक हुन्छ नि दिमागमा, त्यो कारणले गर्दाखेरि गोलमाल भन्ने फिल्म हेर्नु भएको छ कसैले?
छ छ हेरेको छ।
हेरेको छ गोलमाल, हेरेको मलाई
गोलमाल वानमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि त्यो एउटा प्रोफेसर जसले चाहिँ आफ्नो चारवटा स्टुडेन्टलाई बाहिर निकालिदिएको हुन्छ, उनीहरू चाहिँ एकजनाको चाहिँ नाति हो, दुइटा अन्धा जोडीको चाहिँ म चाहिँ हजुरको नाति हो भनेर चारजना एउटा घरमा बसाउँछ।
अँ।
ठ्याक्क कार्ड दिन गएको हुन्छ त्यो मान्छे, ढचाको ढोका खोल्दा बित्तिकै त्यसले पढाएको स्टुडेन्ट हुन्छ अगाडि, उसले भन्छ गुड अरे त ऊ फनक्क फर्किन्छ, ऊ पछि पछि ऊ यहाँ काँचीमा आइसकेको छ कि उसले चिन्छ भनेर भन्छ सुनो हाँ सुनो हाँ हाँ, शायद मैंने पहले कहीं आपको देखा है। नहीं नहीं नहीं, वो पीछे से लगता होगा, बहुत सारे लोगों को पीछे से देखे ऐसा ही लगता है कि कहीं पे देखा है देखा है। अरे लेकिन मेरी तरफ घूमते क्यों नहीं हो तुम? अरे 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 मेरी बात तो सुनो, तुम घूमते क्यों नहीं हो? मैं किसी को मुंह दिखाने के काबिल नहीं रहा। क्या? क्यों? मेरी एक बच्ची होने वाली है और ऊपर से मेरी शादी भी नहीं हुई। क्या? अब मुझे जाना है, मैं पीछे से जाता हूँ, ये इधर इधर रास्ता इधर से जाता हूँ। अरे जाते जाते ये तो बता जाओ भाई, सोमनाथ जी कहाँ गए हैं? सोमनाथ जी वो मंदिर गए, मंदिर गए। ठ्याक्क अर्को स्टुडेन्ट त्यही गरेर बस्छ, उसले दाढी बनाइरहेको हुन्छ, सेभ गरेको, पुरै सेभिङ क्रिम मुखभरि। अरे भाइ यो पुरै चेहरे को क्यों साबुन लगा रहे हो? ऊ बोल्न सक्दैन बिचरा, यो गर्छ एक्सप्रेसन, पूरे चेहरे पे बाल आते, कमाल है, लोगों को कहाँ कहाँ बाल आते हैं। अच्छा मेरी बात सुनो, एक बात बताओ, सोमनाथ जी साला वो भी दाढ़ी बनाने गए? उताबाट अजय देवगन डुप्लिकेट त्यो क्याप चस्मा हातमा छडी ल्याएर पुरा एक्टिङ त्यस लेभलको गरिरहेको छ, जो परेश रावल ओरिजिनल क्यारेक्टर हो उसले। कौन है भाई? जी नमस्ते, मैं BKYD college से मैं प्रोफेसर हूँ और मैं सोमनाथ जी से मिलना चाहता हूँ। अच्छा अच्छा, तो कभी सोमनाथ जी से मिला है? जी नहीं, मैंने तो बस तारीफ ही सुनी होगी।
मैं ही सोमनाथ जी हूँ, बोल। अच्छा आप हैं, मुझे तो लगा कि आप बाहर गए, वो लड़के ने बताया। वो मेरा नौकर है। मंदिर ही जा रहा था कि वाइफ की टूटी हुई चप्पल टूट गई तो लौट आया। आपसे मिलके तो मैं साला धन्य हो गया। मेरा मतलब है कि आप अंधे हैं। हाँ हूँ, क्या कर लेगा भैया? नहीं नहीं, कुछ नहीं कुछ नहीं, मैं कुछ नहीं करूंगा। ये सुन के बहुत दुख हुआ आपको। आपकी तारीफ बड़ी सुनी है मैंने। आप पहले एयरफोर्स में थे, उसके बाद नेवी में आप चले गए, फिर हमारे कॉलेज के कुछ साल तक डीन भी बने, तो हमारी कॉलेज आपसे प्यार करती है। ठीक है ठीक है, आज आप बैठ। अब संभाल के। क्यों, क्या हुआ? टेबल है ना, आपको सच में दिखाई नहीं देता? हाथ निकालेर यसरी भन्छ, can't you see I can't see. वो घड़ी दिख रही है? हाँ दिख रही है। वो नहीं, ये, अच्छा ये, हाँ तुझे दिख रही है? हाँ मुझे नहीं दिख रही है। हाँ साला कितना बजा है? 5:30। वहां नहीं, यहाँ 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 कितना बजा है? इधर कितना बजा है? 11:30 बजा। कितना बजा है? 12:30 के 11 बजा है। अच्छा भाई इधर बैठा, तू सच सच बता क्या करने आया था? नहीं नहीं सर, वो मैं हमारे कॉलेज साल के वो सारे 50 साल पूरे हो गए ना, तो मैं आपको पर्सनल इनवाइट करने के लिए आया हूँ सर। क्या क्या प्रोग्राम है जल्दी बता। आप पहले तो पूजा का डांस है। पूजा पूजा कौन, पूजा कौन, पूजा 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 बोले तो अर्चना, अर्चना की पूजा तय करने में। नहीं नहीं सर, बहुत मारता है आप, लड़की नहीं, लड़की की बात नहीं कर रहा हूँ सर, वो जो पूजा होती है ना भगवान की पूजा छुआ करके। उसके बाद वो तुरंत थूकता है, थूकता है नालायक, वक्तृत्व स्पर्धा, वक्तृत्व स्पर्धा। उसके बाद आपके देशभक्ति में संस्कृत का एक मंचन है। उसके बाद ब्यूटी कॉन्टेस्ट ही है। दोनों गाल पे पड़े ब्यूटी कॉन्टेस्ट, ब्यूटी कॉन्टेस्ट नालायक, ब्यूटी कॉन्टेस्ट। नहीं नहीं, मैं कमेटी को पूछ के, मुझे कमेटी नहीं कमिटमेंट चाहिए, कमिटमेंट चाहिए, वरना उताबाट अर्षद वार्सी ह्याप्पी मदर्स डे भनेर लेख्नु भएको छ, thank you. अन्त गइसक्यो 3-4 दिन पहिले। उताबाट आइमे भनेर, कौन है भाई, लगता है बर्फ पड़ने वाली है। उसले जति टर्चर गरेर कलेजमा सबको साला बदला लिइरहेको थियो सिनमा, जस्तो लट्ठीले छाटा माझी माफ करना, अभ्यर्थी अभ्यर्थी। तुझे क्या लगता है हम दोनों अंधे मिलकर यहाँ पे साला वो क्या अब ब्ल्याक ब्ल्याक खेल रहे हैं, ब्ल्याक ब्ल्याक खेल, ब्ल्याक ब्ल्याक खेल रहे हैं हम लोग। नहीं मुझे साला लगा ये वो वाइट वाइट खेल रहा है। तेरे गले का पट्टा कहाँ गया? बस सुबह से दुख रहा था तो इसलिए हटा दिया। हाँ? अब कैसे पता चला कि मैं गले में पट्टा पहनता हूँ? मुझे तेरी सारी हरकतें मालूम है। कॉलेज के बहाने 10 साल से रोजी मैडम से टाका चल रहा है ना तेरा। मैं निकलता हूँ, निकलता हूँ। बेटा पी के नहीं जाएगा। मैं नहीं पीता, नहीं पीता। दिन में तो हम भी नहीं पीते, ये तो फिर भी चाय की बात कर रही है। आप इतने प्यार से कह रही है तो बना दीजिए ना चाय। कमीने, मैं अंधी होके चाय बनाऊंगी? कमीने है, जाके रसोई घर में सबके लिए चाय बना। उधर से मुझे चाय बनाना नहीं आती। इधर दोनों से पड़ रहे मेरे को। तू बैठा क्यों है भाई? निकलता, मैं निकलता हूँ, निकलता हूँ। इधर क्या भीख मांगने के लिए जा रहा है? हैं? बाहर जाने का रास्ता इधर है। अच्छा इधर है। सो यो चाहिँ Golmaal Fun Unlimited, it's a very fun movie, 2006 या 5 तिर आएको थियो।
You, bhai, you are so talented. You are amazing man. You know what? You can do like frequently, like without any like pause, right? Entire like character, you can do it, man. That's amazing. Oh my gosh.
Thank you.
Wow, एकदम राम्रो।
यही फिल्मको चाहिँ सायद ओपनिङ सिनै यही छ क्या तपाईँको ओपनिङ सिन जुन छ तिनीहरूको चाहिँ मतलब त्यो सुट ठाउँ त्यो ओरिजिनल साउन्ड ट्र्याक पछिको जुन त्यो गीत छ क्या, दाल में काला या फिर काले में दाल, आम गया मत बेबी फुलन धमाल, बच के रे बच के रे बच के रे बच के रे, दिल चोरी हो ना जाए रखना ख्याल, Golmaal.
You are multi-talented, man.
यो गीत मलाई अझै पनि त्यतिखेर चाहिँ त्यो ब्रिङ ब्याक भइरहेको हुन्छ कि एउटा गजबको चाहिँ।
मलाई चाहिँ यसको यो गीत छ नि, त्यो परेश रावल र त्यसको गर्लफ्रेन्डको पुरानो ब्ल्याक एन्ड व्हाइट आउँछ नि भिडियो, आगे पीछे डोलते हो भंवरों की तरह, देखते हो हमको यूं बेसब्रों की तरह।
आगे पीछे घूमते हो खबरों की तरह, क्या मेरे दीवाने हो नहीं नहीं,
कि कृष्णाजी, अब तपाईँले एउटा गीत गाउनुहोस्।
क्या मेरे परवाने हो नहीं।
कृष्णाजी एउटा मोडिरेटर छ नि, मलाई दिनुहोस् त एकचोटि, मलाई त्यो एड एन्ड रिमुभ अप्सन दिएर गर्नुहोस् त।
Already already.
छैन नि कृष्णाजी, यो एड रिमुभ गर्नु मिल्दैन कि, त्यो अप्सन अन छैन कि। एकचोटि हेर्नुहोस् त, त्यहाँ तलसम्म गएर चाहिँ सबैमा हरियो पार्नुहोस् त, तलसम्म छ।
ए ए ए ए हस् हुन्छ। हस् हस्, मैले सिकिसकेँ, म गरिदिन्छु।
अनि
हजुर हस् हुन्छ।
ल अनि सन्तोष सर माथि आउनु एकछिन। अनि कृष्णाजी तपाईँकै गीत सुनौँ त एउटा, अनि हामी गौरवजीको आज गीत सुन्यौँ। गौरवजीले खतरा गीत गाउनुहुन्छ कि मलाई थाहा छ। हेर्नुहोस् त कृष्णाजी, मेरो आएन, म एकचोटि कट गरेर आउँछु कृष्णाजी, अनि जोडिनु थाहा हुन्छ है त, कहिले काहीँ आउँदैन कि
हेर्नु त गरेँ त।
भन्छु।
ए welcome welcome.
म कट गरेर आउँछु कृष्णाजी, Cut गरेर आउँछु है त, कहिले काहीँ कट गरेर आउनुपर्छ है।
हजुर हस् हुन्छ। अब म त के भन्छ, जसले हजुरले खोल्नुहुन्छ अब बर्ड, किनभने नि म हजुर खोल्नुहुन्छ, खोल्नु न ल, म बिजी हुन्छ अब।
गौरवजी होइन, म अहिले खोल्दिनँ नि, तपाईँकोमै बसौँ एकछिन, तपाईँकोमै बसौँ यो टाइममा, तपाईँकोमै बसौँ, म अहिले खोल्दिनँ।
यो त हजुर।
गौरवजी अब धेरै नबसौँ तपाईँसँग। गौरवजी पनि आउनु भएको छ, दुई तिनवटा गीत सुनौ, तपाईँको सुनौ, गौरवजीको सुनौ। सन्तोषलाई माथि आउनु, अनि एकछिन बसौँ न।
ए भगवान्। Welcome welcome.
अर्को सन्तोष आउनुभयो है, नयाँ सन्तोष आउनुभयो हाम्रो।
दुईजना मित आउनु भएछ त ला।
तिनजना।
मैले एड गरेको भए सन्तोष सरलाई पनि।
Welcome welcome.
अनि सेलिना माथि आउनु न,
ओके ल सुनौ,
हेलो हेलो नमस्ते। ल हाम्रो
सेलिना माथि आउनु न, जोइन हुनुहुन्छ।
सन्तोषले सन्तोषलाई तानेको अरे क्या होइन हामीले।
कतिखेरसम्म भन्यो त, म त जानुपर्ने भयो नि, त्यही भएर हजुरले खोल्नुहुन्छ कि भनेर सोधेको मैले।
ए हो र, ल न सरी, त्यसो भए त काम छ भने त गर्नु पऱ्यो नि भाइ।
अँ होइन, काम भनेर यहाँनिर के भन्छ, थोरै हेल्प गर्नु पऱ्यो, त्यही भएर एकचालजीले खोल्नुहुन्छ कि भनेर सोधेको मैले चाहिँ।
म त अब यस सन्तोष सर हजुर कहाँबाट बोल्नुभएको?
म त यता काठमाडौँतिर छु हजुर, नेपाल।
सन्तोष सर त सिङ्गर हुनुहुन्छ होइन?
म अलिअलि गीत गाउँछु।
माइक देखेर जस्तो लाग्यो।
एउटा गीत हानिदिइहालौँ त यहाँ अब ल, अब कृष्णाजीको त्यसमा लाइभमा। अनि कृष्णाजी पनि
ल
ए है,
हुन्छ, कृष्णाजी भ्याइन्छ एउटा गीत गाउनु?
हजुर हस् हुन्छ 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 हुन्छ।
ल एउटा गीत सुरु गरौँ है गरौँ सर,
यसो गरौँ, एउटा गौरवको सुनौ, एउटा सन्तोषको सुनौ, अनि लास्टमा कृष्णजीले गाएर बन्द गर्नु नि त।
बन्द गरौँ ल ल है त।
हो नि हो,
बिन्ताजी आउनु भएको छ,
हजुर हस्
भरबेटीबाट सुरु गर्नुपर्ने, भरबेटी गीत सुन्नुपर्ने हो नि त नि।
बिन्ताजीलाई राखौँ त, बिन्ताजी आउनु भएको छ।
होइन पहिला सन्तोष सर गाउनुहोस्, अनि गौरव सर गाउनुहुन्छ, अनि लास्ट चाहिँ कृष्णाजीले गाएर अनि बन्द गर्नुहुन्छ कि।
हस् हुन्छ।
ल हुन्छ, म एउटा देशभक्ति गीत गाउँछु है त, हुन्छ?
हस्, thank you सन्तोष. हस् हुन्छ सन्तोष।
घर त मेरो भन्ने गीत है, यो चाहिँ गोपाल योन्जनज्यूले गाउनुभएको पुरानो गीत है। घर त मेरो यहाँ होइन, घर त मेरो यहाँ होइन, ओ घर त मेरो हिमाली यहाँ होइन, घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बनेला रे हो, कुन दिनको संजोगले बनेला रे, घर त मेरो हिमाली।
कतै मत चाहेर राखिएको बोको बने, परदेश र मदेशमा नम्लो अनि डोको बने। कतै मत पर्साएर राखिएको बोको बने, परदेश र मदेशमा नम्लो अनि डोको बने। कतै मान्छे तर्साउने दो बाटोको लाखे बने, कतै मान्छे तर्साउने दो बाटोको लाखे बने। आखिरमा घर फिर्दा, आखिरमा घर फिर्दा घरैभित्र पाके बने। कुन दिन कुसन्जो गले बने लाहुरे ओ, कुन दिन कुसन्जो गले बने लाहुरे। घर त मेरो हिमाले पाखा बेसी हो रे, घर त मेरो हिमाले पाखा बेसी हो रे। कुन दिन कुसन्जो गले बने लाहुरे ओ, कुन दिन कुसन्जो गले बने लाहुरे। ओ सुरु बनी हेरे मैले जङ्घार तरे सागर तरे, साथी भाइको माया खातिर कति चोटि मरे मरे। सुरु बनी हेरे मैले जङ्घार तरे सागर तरे, साथी भाइको माया खातिर कति चोटि मरे मरे। जब सुने मलाई मेरै गाउँले बिर्से अरे, जब सुने मलाई मेरै गाउँले बिर्से अरे, त्यही दिन सङ्गी म त, त्यही दिन सङ्गी म त हातमैदेखि मरे मरे। कुन दिन कुसन्जो गले बने लाहुरे, घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो, घर त मेरो। कुन दिन संजोगले बने लाहुरे, कुन दिनको संजोगले बने लाहुरे।
Thank you है, thank you. ल सुरुमै मलाई तानेर
ल सन्तोष सर, हामीले त यहाँ हिडन जेम भेटा जस्तो लाग्यो त हो हामीलाई त आज त।
होइन, त्यस्तो होइन,
यस्तो मिठो गाउनु हो त।
त्यस्तो होइन है।
होइन सन्तोष सर, तपाईँ एकदम ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ।
होइन, मिठो मिठो गाउनुभयो, देशभक्ति गीत मिठो गाउनु हुँदो रहेछ।
हजुर, मलाई चाहिँ एकदम मनपर्छ है देशभक्ति गीतहरू है। तपाईँहरू फेरि कस्तो मजाले गफिरहनु भएको थियो, मैले चाहिँ बिचमा आएर गाउँदाखेरि कता नमजा लाग्यो होला है।
होइन, हामी पनि अब देश छोडेर विदेश आयौँ होइन, तर तपाईँले त्यो गीत गाउनुभयो, कस्तो रमाइलो फिल भयो।
ए हजुरहरू सबै बाहिरबाट हुनुहुन्छ जस्तो लाग्छ है। हजुर हजुर, ओके।
हजुर, हामी विदेशमा।
पक्कै पनि जहाँ बसे पनि जता बसे पनि है, यो मन त हाम्रो नेपाली हो, चाहे घर देशमा होस् चाहे परदेशमा होस्, जहाँ बसे पनि मनमा देश छ भने सकिगयो नि होइन।
ल सन्तोष सर, अब तपाईँको इन्ट्रोडक्सन गर्नुहोस् त हामीलाई, तपाईँ के गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ, कति गीतहरू निकाल्नु भएको छ निकाल्नु भएन, ल भन्नुहोस् त हामीलाई।
अब रहरले होइन मान्छे होइन, आफ्नो आफ्नो। हजुर हजुर, पक्कै पनि। ए यस्तो, म चाहिँ गीत सङ्गीतलाई एकदम माया गर्ने मान्छे है। म चाहिँ कलाकारितामा चाहिँ गीत सङ्गीत अनि नाच्ने गाउने यस्तो कलाकारिता भन्ने चाहिँ एकदम मनबाटै है, नसा नसामा चाहिँ बगिरहेको कि। अनि मलाई गीत सङ्गीत पनि मनपर्छ, नाच्न पनि मनपर्छ, गाउन पनि मनपर्छ, अनि त्यसपछि एक्टिङहरू पनि गर्नु, सबै यस्तो चिज कलाकारिता चाहिँ मनपर्छ कि। अनि खासै म चाहिँ एल्बमहरू चाहिँ गरेको छैन, तर गीतहरू चाहिँ एक दुईवटा रेकर्ड भएको छ, अब बिस्तारै हुँदैछ, हुनेवाला छ।
भावी दिनमा चाहिँ यसो।
सन्तोष सर हुनेवाला पक्का छ, यसमा मलाई शङ्कै छैन, किनभने तपाईँ एकदम ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ भन्ने थाहा भएपछि अझै तपाईँले अझै एक्स्ट्रा क्यारेक्टरहरू पनि थप्नुभयो, नाच्ने गाउने क्यारिकेचर पनि।
हजुर हजुर, होइन, हजुर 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 हजुर, मनपर्छ, अभिनयहरू पनि मनपर्छ।
My God, so awesome. अब तपाईँ चाहिँ हाम्रो लागि, हामी चाहिँ इक्जाल सर, म, कृष्णा, गौरव सर, हामी चाहिँ अलिकति ढिलो, अलिक दिउँसोतिर चाहिँ लाइभ खोलिरहेको हुन्छौँ होइन।
हजुर हजुर,
कुनै बेला आउनुभयो भने पक्कै पनि जोइन गर्नुहोस् है।
एकदम एकदम, पक्कै पनि पक्कै पनि।
अनि तपाईँलाई फलो गरेको छु,
हामी यो होइन, यो अहिलेको डिजिटल प्लेटफर्महरू भनेको होइन, हामी एउटा तपाईँ कहाँ हुनुहुन्छ म कहाँ छु, तर पनि एउटा साथी यो माध्यमले साथी बन्छ होइन। त्यही त हो नि, जिन्दगीभरि के लानु छ र। अब यसरी गीत गुनगुनाउनु पाएँ, तपाईँहरूसँग गफिनु पाएँ होइन। अब नचिने पनि नदेखे पनि होइन, टक्कै यहाँ एउटा साथी हुन्छ होइन। अब के थाहा मान्छेहरू बोल्दै जाँदै होइन एउटा साथी।
मैले फलो गरेको छु है सन्तोष सर,
एकदम एकदम एकदम, हुन्छ हुन्छ, thank you. म फलो ब्याक दिनेछु है।
गफ गरौँ ल।
सबैलाई धेरै धेरै धन्यवाद हाम्रो।
अब आज कृष्णाजीको अलि हतार हतार भएको हुनाले अब हामीले चाहिँ
हजुर हजुर हजुर,
हजुर
कृष्णाजी के छ खबर, अनि अब कति टाइम छ तपाईँले भन्नुहुन्छ?
ओके। उहाँको नि गीत सुन्नुपर्छ एउटा चाहिँ है, उहाँले पनि
हजुर, म
अनि सुन्नु
मिठो गाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो हाम्रो।
त्यत्तिकै त्यत्तिकै अब अघि कोही पनि हुनुहुन्न थियो, अनि त्यही भएर त्यत्तिकै गुनगुनाएको।
यस्तो सन्तोष ब्रदर, हाम्रो सेकेन्ड सन्तोष ब्रदर आज चिनजान हुँदैछ है।
हजुर हजुर हजुर,
कृष्णाजी चाहिँ कस्तो रहेछ भने उहाँले चाहिँ आज अहिलेसम्म हामीलाई लुकाउनु भएको थियो होइन। हाम्रो चिनजान चाहिँ 1-1.5 महिनाको चिनजान भइसक्यो लाइभमा, तर उहाँले चाहिँ सिङ्गिङ गर्नुहुन्छ भन्ने कुरा आज मात्रै मलाई थाहा हुँदैछ। उहाँले मलाई भन्नुभयो होइन, अनि गाउनु पनि भयो। उहाँ चाहिँ मेलोडीजी हुनुहुन्छ, लन्डनबाट आउनुहुन्छ। उहाँको चाहिँ गुरु हुनुहुँदो रहेछ, साङ्गीतिक गुरु हुनुहुँदो रहेछ। त्यो कुरा सुन्दाखेरि म अचम्मित भएँ है।
ए ए ज्यू ज्यू ज्यू,
मार्नुहुन्छ होला।
कृष्णाजी, ल आज गौरव भाइ पनि आउनुपर्छ। गौरवजीले एउटा कमेडी देखाउनु भएको थियो अघि भिडियोमा आएर।
हजुर हजुर
हो नि।
लास्ट टाइमहरूमा हाम्रो लाइभमा आउँदा उहाँ भिडियोमा आउन मिलेको थिएन, किनभने उहाँको 1000 फलोवर भएको थिएन, उहाँको एक्सप्रेसन हेर्न पाइएको
हजुर।
ए
थिएन। आज एक्सप्रेसन सहित उहाँले चाहिँ कमेडी हाम्रो हलचल मुभीको
अँ, म पनि उहाँकै त्यो एउटा होइन ऊ चाहिँ
एकदमै। अब कृष्णाजीको एउटा सङ सुनौँ, अनि गौरवजीको अझ एउटा कमेडी र एउटा गीत। उहाँले चाहिँ गीत पनि मिठो गाउनुहुन्छ है, त्यो भएको भएर दुईवटा गरौँ। अनि कृष्णजीको टाइम कस्तो छ त्यसपछि अनि उहाँले बन्द गर्नु।
हो, सुन्नु सुन्नु, स्योर स्योर सुनौँ, किनभने नजान्ने चाहिँ चम्कन्छन् रे, जान्ने चाहिँ गम्कन्छन् रे, त्यही भएर हजुरले ल सुन्नुपर्छ है।
होइन, त्यस्तो होइन कि नजाने आउँदै आउँदैन। म त्यो फुलको थुङ्गा भन्ने गाउँछु ल, अघि मैले हजुरलाई थोरै सुनाएको थिएँ होइन, अलिकति मात्र।
हस्, हुन्छ हुन्छ।
जानुहोस्, सुरु गर्नुहोस्।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। नहाँसु भने सखीलाई पिर, मै हाँसु कसरी, नहाँसु भने सखीलाई पिर, मै हाँसु कसरी। रोला राति भनेर आँसु मै साँचु कसरी, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
रातमा मलाई हेर्दछन् टोलाई पूर्वको ताराले, रातमा मलाई हेर्दछन् टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झो कि प्याराले, कहिले भेट होला है राजी यो जिन्दगानीमा, यो जिन्दगानीमा। Thank you so much. Oh my God.
वाह वाह वाह, दामी दामी है।
यस्तो हिडन ट्यालेन्टेड कता लुकेर बसेको हो भने म त ब्रेकफास्ट खाना सबै खा रोकेर बस्नु पऱ्यो त सबै कुरा।
अरे ताली ताली।
मैले त रियल सिङ्गरलाई सुन्दैछु जस्तो लागिरहेको कि म त र भोइसमा है।
हो नि है,
वाउ
कृष्णजी अब त गाउनु पऱ्यो नि तपाईँले त।
Thank you so much. Thank you everyone. Oh my God. म एकदम
यस्तो
कृष्णजी,
हजुर हजुर।
प्रतिभाहरू लुकेर बस्दिनु हुने आम्मो।
वाउ, यो हाम्रो कसको सङ्ग अरे? हाम्रो अरुणा लामाको हो?
होइन होइन, तारा देवी।
तारा देवीज्यूले गाउनु।
तारादेवीको है, तारादेवीको।
हजुर हजुर।
हजुर।
अनि मैले यहाँ अरुणा लामाको गीत मेन्सन गरेको थिएँ तपाईँलाई, त्यो जुन पोहोर साल खुसी फाट्यो, तपाईँलाई पक्कै पनि आउँछ, त्यो पनि सुनाउ न है एकचोटि, एकदमै मेरो
ल के भन्छ, लिरिक्स, सरी, लिरिक्स आउँदैन, मसँग के अरे सिकेर गाउँछु ल।
हो, एकदमै मिठो सुनिन्छ तपाईँ यो भोइस।
जस उहाँको भोइस टोन राम्रो छ है, कति मिठो, यस्तो बिना होइन र भोइसमा त्यस्तो मिठो छ।
Thank you so much.
अनि यस्तो साउन्ड कार्डहरूमा त गाउनुभयो भने त ढल्छ त हौ सुन्नेहरू त अम्बो नि।
बाफ्रे बाफ्रे यार, त यस्तो मिठो गाइदिनु भयो।
Thank you.
Hindi song पनि मिठो गाउनु भएको थियो, हिन्दी सङ एउटा कृष्णजी प्लिज, हिन्दी सङ पनि।
त्यस्तै मैले अघि नै भने।
एउटा हिन्दीसँगै।
हस् हस्
लग जा गले, लग जा गले के फिर हसी रात हो ना हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लग जा गले हे हे। Thank you. Hello.
Wow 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 wow. Hindi पनि त्यस्तै मिठो गाउनु हुने रहेछ, नेपाली पनि त्यस्तै मिठो गाउनु हुने रहेछ।
सबैजना
ल ल है,
ठिकै, त्यस्तो पनि होइन ल, जे एकदमै। हजुर।
होइन भोइस टोन कस्तो मिठो छ नि तपाईँको, अम्बो राम्रो के भोइस टोन कस्तो साह्रो मिठो के।
हुन्छ। कृष्णजी चाहिँ बिजी हुनुहुन्छ जस्तो छ एकदमै, ब्याकग्राउन्डमा कसले बोलाइरहेको जस्तो छ।
कहिले गाउनुहुन्छ होला है?
सन्तोषजी एकदमै thank you so much आइदिनु।
मलाई दिदीले बोलाउनु भयो कि एकछिन, त्यही भएर हातमा रिस।
हुन्छ, गौरवजीलाई लास्टमा हामीले पालो दियौँ। गौरवजीको एउटा प्रमोद खरेलजीको गीत गाउँछु भन्नुभएको थियो, अघि नैदेखि रोकिरहेको छौँ हामीले।
हजुर
प्रमोद खरेलको एउटा सङ र अनि एउटा कमेडी सुनेर चाहिँ बन्द गरौँ न त। कृष्णजीको टाइम अलिकति त्यस्तै रहेछ होइन?
हजुर हजुर हजुर। होइन फेरि यो समय बचेको समयलाई हो टिकटक दिने होइन, फेरि बिजी हुनुहुन्छ भने हामीले होइन त्यत्तिकै भुलाएर राख्दा उहाँलाई फेरि बोर होला होइन।
हो हो हो।
हवस्,
सन्तोषजी कहाँबाट हुनुहुन्छ सन्तोषजी तपाईँ? नेपाल हो?
म्युट हुनुभयो त।
काठमाडौँतिरै छु, काठमाडौँतिर चाहिँ बस्छु हजुर।
ए काठमाडौँ?
ए ओके।
हजुर हजुर।
ल
काठमाडौँ कुन ठाउँ सर?
म ठ्याक्कै यो दरबार, राजदरबारको उत्तर ढोका छेउछाउ बस्छु।
ए म यता कलङ्की साइड।
हजुर। ए हजुर, त्यो अघि पनि मैले सुनेको थिएँ, हजुर पनि काठमाडौँतिरै हुनुहुँदो रहेछ, तर तपाईँ इन्डिया बस्नुहुन्छ होइन?
होइन होइन, म इन्डियाबाट पढाइ गरेर आएको हो।
ए शिक्षा, ए तपाईँको अध्ययनको उमा चाहिँ जानुभएको? ओके ओके, ठिक छ ठिक।
म चाहिँ मुभी ब्याचलर्स इन मुभीमा के के हो त तिम्रो पढाइ brother?
ब्याचलर्स। हजुर, Bachelor of science in film making.
A film making पढेर आउनु भएको।
A film ओ भनेपछि फिल्म क्षेत्रमा नेपालमा केही गर्नुहुन्छ भविष्यमा, हामी देख्छौँ सुन्छौँ एकदमै।
एकदमै त्यसको लागि भाइलाई चाहिँ हाम्रो सबैको सपोर्टको खाँचो छ होइन।
ल शुभकामना।
एकदम एकदम शुभकामना छ हजुरलाई है।
अहिले नै अहिले नै म त्यही सम्बन्धी नै हो, अडिसन्सहरू दिनको लागि भनेर नै आएको काठमाडौँ।
तिम्रो पिताम्बर मुभीमा के ऊ छ, तिम्रो एक्टिङ छ थोरै सानो भन्थ्यौ हो कि के हो?
होइन होइन, मेरो होइन, म बस जस्ट हेर्न मात्र गएको थिएँ, सुटिङ हेर्न चाहिँ गएको थिएँ म। के सबजना म्युट हुनुभयो त के हो?
हुन्छ हुन्छ, गाउनु न, हाम्रो गौरव सरको ट्यालेन्टहरू सुनौँ है। अब एउटा फिल्मको एउटा माध्यमको कुरा गरौँ भने एकदमै
मैले प्रमोद खरेल भन्दाखेरि पनि जस्तो तपाईँको चाहिँ गीतहरूको जुन त्यो शब्दको कम्बिनेसन गरेर दुई तिनवटा गीतलाई जोड्न पाएको भए कस्तो हुन्थ्यो म सोच्थेँ कि, किनकि हलिउडको फिल्ममा, सरी हलिउडको गीतहरूमा देखाएको छ होइन, हलिउडको फिल्मसहरूको सर्ट्सहरू बनाएर पनि हाल्छ तिनीहरूले। त्यसपछि यो ट्रेन्ड बलिउडमा, नेपालमा चाहिँ कहिले आउने? जस्तो एउटा पुरानो गीतबाट सुरु गरौँ न। जस्तो अब उहाँले अघि कृष्णजीले बडा मिठो स्वर तान्नु भएको थियो, मैले कोसिस गर्छु, तर अहिले काठमाडौँको हावापानी तपाईँलाई थाहा नै छ सर, चिसो भएको छ। हो, यो गीत बहुत पहिला सुनेको थिएँ। यो गीत धौलागिरी भन्ने एउटा गीत छ, बहुत पुरानो। कालीपारे दाइ हो सङ्क्रान्ति मेलैमा, रेडीको मेलैमा, माया बस्यो ख्याल ख्यालैमा हो, माया बस्यो ख्याल ख्यालैमा, धौलागिरीमा माया यो जो बन्दिउला फेरिमा, धौलागिरीमा माया यो जो बन्दिउला फेरिमा, धौलागिरी ला ला ला, हावा चल्यो सिरिरी सिरिरी, ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी तिमी तिमीलाई फर फर फर्के सरी जुन तारा मागी साँची हेरौँ एक दिन। यस्तो टाइपको ककटेल मैले सोचिरहेको थिएँ कि नेपाली गीतहरूको लागि। So thank you.
वाह कमाल यार।
दामी दामी ट्यालेन्ट हो, ट्यालेन्ट भनेको यसरी देखिन्छ है।
सरी, म जानुपर्ने भयो एकजना। सरी सन्तोषजी, सरी सरी।
ओके ल, thank you thank you, हस् हुन्छ, हस्, बाई बाई, गुड सब हजुर, thank you, हस् हुन्छ।
सुन्नु न, हजुरको लाइफ खोल्नु, बोर्ड खोल्नु ल।
Okay, bye bye Krishna Lapa, bye bye, फेरि भेटौँला है।
सन्तोष दाई खोल्नु न।
Bye bye, talk to you soon.
I'm extremely sorry.
लाइभमा चाहिँ जोडिने गर्दैछु भाइ।
सुन्नु त,
ओके ओके,
हजुर।
सन्तोष दाईले खोल्नुहुन्छ, सन्तोष दाईकोमा जाउँ है सबैजना। सन्तोष दाई, गौरव
हुन्छ
म भ्याउँदैन,
दाई, गौरव ब्रदर, सन्तोष दाई
हुन्छ हुन्छ, हस्,
हजुर।
ल ल ल
तपाईँको खोल्नु है एकछिन, एकछिन उता
म एकछिन
ल, हस्, thank you.
Bye bye everyone, bye bye.
खोलिहाल्नु नि दाई।
हजुर।
म व्यस्त छु त भाइ, म खाना पकाउँदैछु कि
हो र, खोलेर मात्र राख्नु न।
अरे
गौरवजीले ट्यालेन्ट म होस्ट गरिदिन्छु अलि बेर।
जाउँ।
म खोलिदिन्छु त ल।
ल ल दाईकोमा जाउँ है, सन्तोष दाईकोमा बसौँ है।
हजुर हस्, हुन्छ ल, bye bye bye.
Okay boss.